यही भइरहेछ। त्यसो भए हुनाले मैले चाहिँ यसमा अरू धेरै भन्नु केही छैन। अब ट्रम्पले के के बोल्नु भएको छ, करप्सन उहाँको सिनेटले, उहाँको सरकारले खर्च गरेको आफ्नो बजेट सिस्टमका सन्दर्भमा बढी भन्नुभयो होला।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
हामीले अहिले अर्थ समितिमा ट्रम्पका विषयमा, राष्ट्रपति ट्रम्पले भन्नुभएका विषयमा एजेन्डा बनाएर छलफल गर्नुपर्ने मैले चाहिँ जरुरी ठान्दिनँ। यसमा हाम्रो सरकार बोल्ने हो भने कुन मन्त्रालय बोल्नुपर्ने हो? हाम्रो संविधान कानुनले डिफाइन गरेका मन्त्रालयले संसदमा बोल्नुपर्ने हो भने अहिले संसद चलिराखेको छ। समितिभन्दा यो संसदको बिजनेस हो भन्ने मलाई लाग्छ। यसमा हामी अलि ध्यान दिनुपर्छ। अब म चाहिँ के माग गर्छु भने त्यो बायोडाइभर्सिटीसँग सम्बन्धित, यो फेडरलिजमसँग सम्बन्धित जुन जुन रकमको बारेमा ट्रम्पले आफै बोलेको हामीले सुनेका छौँ, त्यो कहिलेको हो? अर्थ मन्त्रालयका अधिकारीहरूले भन्न सक्नुहुन्छ कि अथवा सम्बन्धित अरू खोजेर चाहिँ त्यो फ्याक्ट फिगरमा ल्याउनुहुन्छ कि? समितिलाई त्यो माग गर्ने त हामीले माग गरेर हामी तथ्यमा त जानकार हुनु पर्यो नि त। त्यो चाहिँ हामीले माग गर्न पर्छ होला, किनभने यो पब्लिक म्याटर हो। यो अब कहिले भएको, मानौँ अहिले सरकारले त्यो रकम ल्याएर खर्च गर्यो, सबै हिसाबले सरकारले गर्न नहुने काम गर्यो भन्ने ढङ्गको यो स्टन्टबाजी गर्ने कुराको चाहिँ म पक्षमा छैन। ट्रम्पको वक्तव्यमा आएको चिज कहिलेको हो, कुन सरकार थियो, कुन प्रक्रियाबाट आयो, हाम्रा कानुन बमोजिम छन् कि छैनन्, यो चिजका सन्दर्भमा लिखित पत्राचार गरौँ। त्यसो हो भने निर्णय गरौँ, अर्थ मन्त्रालयसँग मागौँ कहिलेको चिज हो, त्यस आधारमा हामी तथ्यमा छलफल गरौँ र सरकारलाई केही निर्देशन दिनुपर्ने हो भने त्यसपछि हामीले दिनुपर्ने हुनसक्छ। तर अन्तर्राष्ट्रिय राजनीतिमा यो खुला समाजमा विभिन्न खालका कुराहरू आइराखेका हुन्छन्, अनेक व्यक्तिहरूले अनेक कुरा बोलिराखेका हुन्छन्। ती हाम्रा वर्किङ क्यालेन्डरमा प्रभावित हुने खालका विषय हुन् कि होइनन्, सबै विषय अर्थ समितिले नै हेर्ने विषय हुन् कि होइनन्, यो विषयमा हामीले चाहिँ ध्यान दिनुपर्छ भन्ने लाग्छ। र म यो सभापतिज्यूलाई एकदमै फेरि पनि अनुरोध गर्छु, वर्किङ क्यालेन्डर चाहिँ बनाएर हामी ठिक ढङ्गले यसलाई टुङ्ग्याउने काममा लागौँ। अब 2 गते भएन, हामी 8 गते एउटा बैठक गऱ्यौँ, आज अर्को बैठक गऱ्यौँ। म चाहिँ 15 दिन यही भन्सार विधेयक भनेर जिल्लाका कार्यक्रमहरूलाई भन्दा यता महत्त्व दिएर बसेका छु। अब म जिल्लातिर जाने 15 दिन पर्खिँदाखेरि दुईवटा बैठक हुन्छ भने म चाहिँ यो ढङ्गले टाइम दिन चाहिँ सक्दिनँ है, किनभने सेड्युल हुन्छन्, सेड्युल अनुसारका काम गर्नुपर्ने हुन्छ। अब बजेटको तयारीमा भएपछि अर्थ मन्त्रालयका अधिकारीहरूलाई पनि त्यही खालको चाप पर्ला। त्यसो भएर हामीले वर्किङ सेड्युल चाहिँ सबैले यो अरू अरू व्यस्तताहरूलाई कटौती गर्दै यो कामलाई कहिले सक्ने, कति दिनभित्र सक्ने, दफावार छलफललाई कति दिनभित्र सक्ने, यो विषयमा चाहिँ ध्यान दिनुपर्छ। र डट टाइममा बैठक बस्ने परिपाटी बसाइएन भने म त अर्कोचोटि घोषणा गरेरै भन्छु, तपाईँले 10 बजे बैठक बोलाउनु भयो भने म 12 बजे आउँछु, डट टाइममा बैठक गर्ने नगर्ने हो भने। अब धेरै पटक म डट टाइममा आइराखेको छु, म एक्लै हुन्थेँ सुरु सुरुमा, यहाँ सचिवज्यू पनि हुनुहुन्थ्यो। अनि सुरुमा एक्लै हुने हो भने 15 मिनटमा आज ढिलो आएँ, 15 मिनट आउँदा पनि छैन, 1 घन्टा पर्खिनु पर्ने, यो त फजुल भयो हाम्रो समय। यस्तो चाहिँ नगरौँ, डट टाइममै बैठक गर्ने परिपाटीमा हामीले चाहिँ कडाइ गरौँ। म चाहिँ यति अनुरोध गर्छु। धन्यवाद।
धन्यवाद मान्यज्यू। अब।